सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा सिक्नेछौँ product and quotient of two complex numbers in polar form है। मसँग एउटा कम्प्लेक्स नम्बर छ Z1, जसको polar form R1 cos theta 1 plus I sin theta 1 छ। यो Z1 complex नम्बरको R1 भनेको के हो रे? यदि लास्ट भिडियो हेर्नु भएको छ भने सजिलै भन्न सकिन्छ। R1 represent modulus of this complex number, modulus of complex number Z1 is R1 छ। त्यस्तै यो कम्प्लेक्स नम्बरको थीटा 1 भनेको के हो रे? आर्गुमेन्ट हो। Argument of Z1 is theta 1। त्यस्तै अर्को कम्प्लेक्स नम्बर छ Z2 equals to R2 cos theta 2 plus I sin theta 2। यसको एब्सोल्युट भ्यालु अथवा मोडुलस कति रहेछ? R2 रहेछ। त्यस्तै आर्गुमेन्ट कति रहेछ? Argument of Z2 complex number is theta 2 रहेछ। अब हामी कम्प्लेक्स नम्बर दुईटा पोलार फर्ममा छन्, यिनीहरूको प्रोडक्ट र कोसेन्ट के हुन्छ भनेर सिक्दैछौँ। जस्तो Z1 times Z2 भने हुने भयो R1 bracket cos theta 1 plus I sin theta 1 times R2 cos theta 2 plus I sin theta 2। यो त प्रोडक्टको फर्ममा छ। त्यसो भए R1 times R2, R1 times R2 लेख्न सकियो। अब यिनी दुईवटा टर्मको चाहिँ हामी प्रोडक्ट गर्न थाल्यौँ भने cos theta 1 times cos theta 2, मतलब cos theta 1 ले चाहिँ यसलाई पनि टाइम्स गर्ने, cos theta 1 ले यसलाई पनि टाइम्स गर्ने हो भने के हुन्छ? Cos theta 1 cos theta 2। अब यो टर्मले यसलाई टाइम्स गर्ने, cos theta 1 times I sin theta 2। त्यस्तै कुन टर्मले टाइम्स गर्ने? यो टर्मले यसलाई पनि टाइम्स गर्ने, यो टर्मले यसलाई पनि टाइम्स गर्ने। I sin theta 1 ले cos theta 2 लाई टाइम्स गर्दा आउँछ I sin theta 1 times cos theta 2। त्यस्तै I sin theta 1 ले यसलाई टाइम्स गर्दा I times I I square sin theta 1 times sin theta 2 is sin theta 1 sin theta 2। त्यस्तै अब यो I square भने त कति हो? -1 हो। त्यसो भए यो टर्म मैले नेगेटिभ बनाएर यहाँ लेखेँ। यहाँनिर I square भने -1 हो, माइनस प्लस माइनस हुन्छ। यो चिज यहाँ सारेँ, अगाडिको चिज जहाँको तै छ। अब यो टर्म र यो टर्ममा चाहिँ I common छ, ठिक छ। मैले I common झिक्दिएँ अनि यहाँनिर sin theta 2 times cos theta 1 लाई पहिला लेखेँ, त्यसपछि यसबाट पनि I common आइसकेपछि cos theta 2 लाई पहिला लेखेँ, sin theta 1 लाई पछाडि लेखेँ, ठिक छ। अब यहाँनिर यो cos theta 1 times cos theta 2 minus sin theta 1 times sin theta 2 केसको फर्मुला हो? Cos theta 1 plus theta 2 हो, यसको फर्मुला हो, ठिक छ। Cos A cos B minus sin A sin B भने चाहिँ cos A plus B को फर्मुला हो, cos theta 1 plus theta 2। यहाँ A भने चाहिँ theta 1, B भने theta 2। अब त्यस्तै यो sin A cos B plus cos A sin B को फर्ममा छ, A भने चाहिँ theta 2, B भने चाहिँ theta 1, केसको फर्मुला हो? Sin A plus B sin theta 2 plus theta 1 को फर्मुला हो। यो चाहिँ product of two complex number हो, product of two complex number Z1 and Z2 हो। अब यसबाट हामी के भन्न सक्छौँ भने दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्ट, जहाँ कम्प्लेक्स नम्बर Z1 र Z2 थिए, Z1 को म्याग्निच्युड चाहिँ R1 थियो, आर्गुमेन्ट theta 1 थियो, Z2 को म्याग्निच्युड R2 थियो, आर्गुमेन्ट चाहिँ theta 2 थियो। त्यसो भए दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्ट चाहिँ यस्तो हुने रहेछ, जहाँ R1 र R2 भनेर चाहिँ यिनी दुईवटा कम्प्लेक्स नम्बरको म्याग्निच्युडको प्रोडक्ट थियो। यसमा आर्गुमेन्टमा चाहिँ ख्याल गर्ने, Z1 को आर्गुमेन्ट theta 1 थियो, Z2 को आर्गुमेन्ट theta 2 थियो, तिनीहरूको प्रोडक्टमा चाहिँ argument theta 1 plus theta 2 हुँदो रहेछ। यसको मतलब के हो भने जस्तै एउटा कम्प्लेक्स नम्बर सपोज Z1 5 मैले त्यत्तिकै बनाएँ है, cos 30 degree plus I sin 30 degree छ। त्यस्तै Z2 भन्ने एउटा कम्प्लेक्स नम्बर छ 2 अनि cos suppose 60 degree plus I sin 60 degree छ। यो कुन फर्मका कम्प्लेक्स नम्बर हुन् रे? यिनीहरू पोलार फर्मका कम्प्लेक्स नम्बर हुन्। हामी पोलार फर्मकै प्रोडक्ट सिकिरहेछौँ। त्यसो भए यिनी दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्ट गर्दा Z1 times Z2 गर्दा चाहिँ के हुने भयो भने 5 2 जा 10 हुने भयो। यो फर्मुलाले त्यही भन्छ। र आर्गुमेन्ट चाहिँ कसरी हुने भयो भने cos theta 1 plus theta 2 भयो जस्तै 30 डिग्री प्लस 60 डिग्री हुने भयो, अनि I plus I sin 30 degree plus 60 degree हुने भयो। हामीले अब यो फर्मुला जानिसकेपछि यो महाभारत मल्टिप्लिकेसन गर्न परेन, डाइरेक्टै हामी यसरी युज गर्न सक्यौँ। त्यसो भए 10 के हुने रहेछ भने cos 90 degree plus I sin 90 degree।
दुईवटा कम्प्लेक्स नम्बरहरू पोलार फर्ममा थिए, यिनीहरूको प्रोडक्ट चाहिँ यसरी डिफाइन हुँदो रहेछ। यो कुरा हामीले यहाँ सिक्यौँ। अथवा कसैलाई मलाई यो फर्मुला जान्नु छैन भनेपछि सरासरी यसरी प्रोडक्ट पनि गर्न सकिँदो रहेछ। तर इक्जाममा सोधिन सक्छ के भनेर भने Z1 र Z2 दुईवटा कम्प्लेक्स नम्बर छन् यस्तो फर्ममा भने यिनीहरूको प्रोडक्टको आर्गुमेन्ट चाहिँ कति हुन्छ भनेर क्वेसनले सोध्यो भने what is the argument of product of this two complex number भनिदियो भने चाहिँ 30 प्लस 60 90 डिग्री भन्ने। यो कुरा चाहिँ हामीले यहाँ प्रोडक्ट गरेर थाहा पाइयो, ठिक छ। त्यस्तै अर्को कम्प्लेक्स नम्बर लगौँ न त। Z1 भने एउटा complex number suppose R1 cos alpha plus I sine alpha छ, ठिक छ। त्यस्तै Z2 भने अर्को कम्प्लेक्स नम्बर छ के भने R2 cos beta plus I sine beta छ, I sine beta छ। त्यसो भए दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्टको आर्गुमेन्ट कति हुन्छ भनेर क्वेसनले सोध्यो भने के भन्ने? क्लियरली अल्फा प्लस बिटा। यिनी दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्टको आर्गुमेन्ट चाहिँ अल्फा प्लस बिटा हुन्छ। यो फर्मुलाले त्यही भन्छ। यहाँनिरबाट चाहिँ एउटा आर्गुमेन्टको मिठो प्रोपर्टी बन्छ। जस्तो argument of Z1 times Z2 भने त के रहेछ भने के रहेछ? थीटा 1 प्लस थीटा 2 रहेछ। यो थीटा 1 कसको आर्गुमेन्ट हो? आर्गुमेन्ट अफ Z1 हो। अनि थीटा 2 भने चाहिँ आर्गुमेन्ट अफ Z2 हो है। यसलाई चाहिँ प्रोपर्टी अफ आर्गुमेन्ट भन्छ। Z1 times Z2 equals to argument of Z1 plus argument of Z2 है। दुईवटा कम्प्लेक्स नम्बरको प्रोडक्टको आर्गुमेन्ट छुट्टा छुट्टै कम्प्लेक्स नम्बरको आर्गुमेन्टको समसँग सेम हुँदो रहेछ। यो प्रोपर्टी याद गर्नुपर्छ, सम्झिन पर्छ है त। ल त्यस्तै कोसेन्टको कुरा गरौँ अथवा डिभिजनको कुरा गरौँ। फेरि सेम कम्प्लेक्स नम्बर छ, दुईवटा कम्प्लेक्स नम्बरको डिभिजन हेर्दैछौँ। Z1 divide by Z2, Z1 complex number लेखेँ मैले, Z2 complex number लेखेँ। अब के गर्छौँ भने यसलाई स्ट्यान्डर्ड फर्ममा लग्न ट्राई गर्छौँ। स्ट्यान्डर्ड पोलार फर्म, यो त फ्र्याक्सनको फर्ममा छ के अरे R1 divide by R2 यहीँ भइहाल्यो। स्ट्यान्डर्ड फर्ममा लग्नलाई के गर्न पर्छ अरे? यदि complex number 1 plus I divide by 3 plus I छ भने यसलाई स्ट्यान्डर्ड फर्ममा लग्नलाई डिनोमिनेटरको कन्जुगेटले टाइम्स र डिभाइड गर्नुपर्छ। सेम यहाँ पनि पोलार फर्ममा छ, यसलाई स्ट्यान्डर्ड पोलार फर्ममा लैजानलाई डिनोमिनेटरको कन्जुगेटले टाइम्स र डिभाइड गर्ने। Cos theta 2 plus I sine theta 2 को कन्जुगेट चाहिँ cos theta 2 minus I sine theta 2, त्यतिले टाइम्स गर्ने, त्यतिले डिभाइड गर्ने। अब न्युमेरेटरले न्युमेरेटरसँग टाइम्स गर्ने, डिनोमिनेटरले डिनोमिनेटरसँग टाइम्स गर्ने। Cos theta 1 times cos theta 2 है, cos theta 1 times I sine theta 2 minus plus minus minus. त्यस्तै यो टर्मले यसलाई टाइम्स गर्यो भने यो, त्यस्तै यो टर्मले यसलाई टाइम्स गर्यो भने यो, I times I I square sine theta 1 times sine theta 2 अनि प्लस माइनस माइनस। अनि डिनोमिनेटरमा चाहिँ a plus b a minus बीको फर्ममा छ, a square minus b square हुन्छ, कस थीटा 2 को whole square minus I sine theta 2 को होल स्क्वायर। अब यहाँनिर चाहिँ ख्याल गर्ने, I square भने चाहिँ माइनस 1, यो साइन चाहिँ अलरेडी माइनस छ, त्यही भएर यहाँनिर साइन चाहिँ प्लस भइजान्छ। अनि यो चिज छ नि, यो चिजलाई मैले यतापट्टि ल्याएँ, यसलाई जहाँको तै यो चिजलाई यहाँनिर ल्याएँ, यहाँ प्लस कसरी भयो भनेर थाहा पाउने। यहाँ पहिले माइनस साइन थियो, I square पनि त्यही छ, I स्क्वायरको value minus 1 minus minus plus. अनि मैले के गरेको छु भने यो टर्म र यो टर्मबाट चाहिँ I common झिकेको छु, तर यो टर्मलाई पहिला लेखेको छु। यसबाट र यसबाट I common झिकेँ, I common झिकेँ, यो टर्मलाई पहिला लेखेको छु प्लसवाला टर्म, त्यसपछि माइनसवाला टर्मलाई चाहिँ पछाडि लेखेको छु। किन भन्ने कुरो एकछिनमा थाहा हुन्छ। मैले के गरेँ, यो टर्म र यो टर्मबाट कमन I लगेँ र यो टर्मलाई पहिला लेखेँ अनि नेगेटिभ साइनवाला टर्मलाई पछाडि लेखेको छु। अब यहाँनिर cos A cos B plus sin A sin B, A भने चाहिँ थीटा 1, बी भने theta 2, cos A cos B plus sin A sin B कसको formula? Cos A minus B को formula, cos theta 1 minus theta 2। त्यस्तै sin A cos B minus cos A sin B, sin A cos B minus cos A sin B, A भने थीटा 1, बी भने थीटा 2, कसको फर्मुला? साइन ए माइनस बी को फर्मुला। फेरि यो पनि स्ट्यान्डर्ड पोलार फर्ममा आइपुग्यो, जहाँ चाहिँ आर्गुमेन्ट के थीटा 1 माइनस थीटा 2। अब यसबाट कुरा बुझ्न पर्यो। जस्तै यदि कम्प्लेक्स नम्बर Z1 छ जो चाहिँ cos 60 degree अथवा 90 degree plus I sin 90 degree एउटा कम्प्लेक्स नम्बर छ। त्यस्तै Z2 भन्ने अर्को कम्प्लेक्स नम्बर छ, suppose 2 cos 30 degree plus I sin 30 degree. अब यदि यो फर्मुला थाहा छ भने हामी यिनी दुईवटाको क्वोसेन्ट चाहिँ के लेख्न सक्ने रहेछौँ भने डाइरेक्टै 5 डिभाइड बाई 2 दुईटाको एब्सोल्युट भ्यालुको डिभिजन, त्यसपछि Cos theta 1 minus theta 2, न्युमेरेटरमा भएको कम्प्लेक्स नम्बरको आर्गुमेन्ट थिटा वान, त्यसो भए 90 minus 30 degree plus I sine 90 minus 30 degree लेख्न सकिने रहेछ। अब यहाँनिर सिम्प्लिफाई गर्ने कुरो त गर्न सकिहालिन्छ क्यारे है। Quotient of complex number in polar form चाहिँ यस्तो हुन्छ। अब यहाँनिर बुझ्न पर्यो, अब यहाँनिर चाहिँ बुझ्न पर्यो, जस्तै यो theta 1 minus theta 2, theta 1 minus theta 2 भने चाहिँ कसको आर्गुमेन्ट रहेछ भने argument of Z one divide by Z टूको argument चाहिँ theta 1 minus theta 2 रहेछ। यदि कम्प्लेक्स नम्बरहरू जेड वान र जेड टू छन्, जहाँ जेड वानको आर्गुमेन्ट थिटा वान छ, जेड टूको आर्गुमेन्ट थिटा टू छ भने तिनीहरूको कोसेन्टको आर्गुमेन्ट चाहिँ यस्तो हुँदो रहेछ। यो क्यालकुलेसनले त्यही भन्यो। यहाँनिर चाहिँ यो थिटा वान भनेको के हो? Argument of Z one minus यो थिटा टू भनेको चाहिँ आर्गुमेन्ट अफ जेड टू हो। त्यसो भए यो चाहिँ अर्को प्रोपर्टी हो, यो चाहिँ अर्को प्रोपर्टी हो। दुईवटा कम्प्लेक्स नम्बरहरू जेड वान र जेड टू छन्, तिनीहरूको आर्गुमेन्ट थिटा वान र थिटा टू छ भने तिनीहरूको कोसेन्टको आर्गुमेन्ट भने चाहिँ फर्स्ट कम्प्लेक्स नम्बरको आर्गुमेन्ट माइनस सेकेन्ड कम्प्लेक्स नम्बरको आर्गुमेन्ट हुँदो रहेछ। यो प्रोपर्टी पनि जान्नु पर्यो, यो प्रोपर्टी अफ आर्गुमेन्ट हो। अब यहाँनिर अर्को एउटा इक्जाम्पल लेखेँ मैले, जस्तै कोसेन्ट कसरी अप्लाई हुन्छ भन्ने कुरा। एउटा ओमेगा भन्ने कम्प्लेक्स नम्बर छ, suppose P cos alpha plus I sine alpha. त्यस्तै जेड भन्ने एउटा कम्प्लेक्स नम्बर छ Q cos beta plus I sine beta. Objective क्वेसनमा सोधिन सक्छ। What is the argument of W divide by Z भनिदियो भने के हुने रहेछ? Alpha minus beta. न्युमेरेटरमा भएको कम्प्लेक्स नम्बरको आर्गुमेन्ट माइनस डिनोमिनेटरमा भएको कम्प्लेक्स नम्बरको आर्गुमेन्ट। यदि what is the argument of Z divide by W भनिदियो भने बिटा माइनस अल्फा, न्युमेरेटरमा भएको कम्प्लेक्स नम्बरको आर्गुमेन्ट माइनस डिनोमिनेटरमा भएको कम्प्लेक्स नम्बरको आर्गुमेन्ट।